राति 8 बजेको जनता समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म अनिस्मा बस्नेत।
नमस्कार, म कृति भट्टराई। सबैभन्दा पहिले प्रमुख समाचार। नेकपामा एकता प्रक्रियाले पायो पूर्णता। शीर्ष नेताहरूको प्रस्ताव सचिवालयमा छलफलपछि स्थायी कमिटिबाट अनुमोदन गरिने।
यथेष्ट छलफल नहुँदा संसदमा दर्ता भएका विधेयकहरू अलपत्र। वैशाखमा टेबुल भएको मिडिया काउन्सिल विधेयक प्राथमिकतामै परेन।
चालु आर्थिक वर्षमा राजस्व संकलन लक्ष्य नजिक पुगेको सरकारको स्पष्टोक्ति। बाढी पहिरोका कारण भन्सार नाका प्रभावित भएको भनाई।
अमेरिकी महिला सांसदहरू र राष्ट्रपति ट्रम्पबीच आरोप प्रत्यारोप। ट्रम्पले आफ्ना असफल नीतिहरूबाट ध्यान हटाउन खोजेको टिप्पणी।
र 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा 20 स्वर्ण सहित प्रदेश 5 पहिलो स्थानमा, 13 स्वर्ण सहित प्रदेश 1 दोस्रो। अब पूरा समाचार। नेपाल कम्युनिस्ट पार्टी नेकपाको एकता प्रक्रियाले पूर्णता पाएको छ। अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहालबीच केन्द्रीय सदस्यहरूको कार्य विभाजन, विभागहरू गठनबारे सहमति जुटाउनु भएको हो। अध्यक्षद्वयबीच भएको छलफलमा महासचिव विष्णु पौडेल र गृहमन्त्री रामबहादुर थापा सहभागी हुनुहुन्थ्यो। बैठकले एकता प्रक्रियालाई टुङ्गो लगाएको र यसलाई छिट्टै बस्ने स्थायी कमिटिले अनुमोदन गर्ने बताइएको छ। यसै विषयमा कुराकानी गर्न हामीसँग आज स्टुडियोमा हुनुहुन्छ नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य विष्णु रिजाल। स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो जिल्ला इन्चार्ज र सह इन्चार्जहरू टुङ्गियो भनेर भनिएको छ, यो मापदण्ड कस्तो बनाएर टुङ्गाइयो के हो अलिकति बताइदिनुहोस् न।
मोटामोटी नेताहरूको बिचमा जिल्ला इन्चार्ज सह इन्चार्जको सन्दर्भमा यसअघि नै छलफल भएको छ र एक खालको गृह कार्य भएको छ। हामीले जसरी जिल्ला अध्यक्ष र सचिवको टुङ्गो लगायौँ, करिब करिब त्यही मोडालिटीमा हामी हिजोका पूर्व घटकहरूबाट इन्चार्ज र सह इन्चार्ज बनाउने, जसले हिजो जिल्ला इन्चार्जको भूमिका निर्वाह गरिरहनु भएको थियो उहाँहरू मध्येबाट इन्चार्जको जिम्मेवारी दिने भन्ने मोटामोटी सहमति भएको छ। यसको मापदण्ड भनेको यही नै हो।
भनेपछि नि जस्तो यो जुन सहमतिले त जिल्ला इन्चार्जहरू चाहिँ कनिष्ठ, सह इन्चार्जहरू चाहिँ अलिकति वरिष्ठ देखिएको छ, यसले सहजता के निम्त्याउला?
यो एउटा समस्या हाम्रो पार्टीमा भएको छ, एकीकृत पार्टीमा, किनभने हामीले फरक फरक पार्टीमा फरक फरक अभ्यासहरू गरेका थियौँ।
पहिला पनि यही विवाद आयो।
हाम्रो वरिष्ठताको पनि आफ्ना आफ्नै मापदण्ड थियो। अब पार्टी एकीकृत भइसकेपछि यसलाई वरिष्ठता र कनिष्ठता भन्नुभन्दा पनि एकताको विशिष्टताको रूपमा लिनुपर्छ होला। हामी यदि वरिष्ठतामा गयौँ भने अहिले नयाँ नयाँ सङ्क्रमणमा फस्छौँ। हामीले पार्टी सदस्यता केलाई आधार मान्ने, पार्टीका कमिटीहरूमा कुन कमिटीमा भएकोलाई माथि जिम्मेवारी मान्ने, राजकीय जिम्मेवारीलाई बढी महत्त्व दिने कि उमेरलाई बढी महत्त्व दिने कि, यी विषयहरू अहिले हामी पर्गेल्न सक्दैनौँ। त्यसले गर्दा राजनीतिक हैसियत जसको जहाँ जहाँ छ त्यही हैसियत अनुसार पार्टी एकता गर्नु नै अहिलेका लागि एउटा उपयुक्त विषय हुन्छ। तपाईँले उठाए जस्ता विषयहरू महाधिवेशन अथवा हाम्रा यस्ता औपचारिक मञ्चहरूबाट हामी एउटा टुङ्गोमा पुग्नुपर्छ जस्तो लाग्छ।
र अहिले भइरहेका निर्णयहरू पनि नि, जुन अब पार्टीको निर्णय भनेर तपाईँहरू भनिरहनु भएको छ, तर एक किसिमले हेर्ने भने दुई अध्यक्ष बीचको बैठक र त्यसको निर्णयलाई सर्वस्वीकार्य स्थिति बनाउनु पर्ने बाध्यात्मक परिस्थिति नै भनौँ होला, किनभने स्थायी कमिटी बैठक पनि बल्ल बस्ने स्थिति छ।
जब कमिटी प्रणाली चलायमान हुँदैन, जब कमिटीहरू ठुला भद्दा हुन्छन्, तिनीहरूको बैठक बस्दैन, त्यो बेला स्वतः व्यक्ति हाबी हुन्छ। हामीले हिजोको तत्कालीन नेकपा माओवादी केन्द्रमा यो अभ्यास देखेका थियौँ। उहाँहरूका धेरै ठुला कमिटीहरू थिए, तिनीहरूको बैठक आयोजना हुँदैन थिए, कमिटीका मान्छेलाई एउटाले अर्कोले चिन्ने स्थिति थिएन। त्यो अवस्थामा चाहिँ केन्द्रीय सचिवालयलाई जिम्मा दिनुहुन्थ्यो र सचिवालयले पनि अध्यक्ष कमरेड प्रचण्डलाई जिम्मा दिने र उहाँले निर्णय गरेको पार्टी निर्णय हुने अभ्यास थियो। नेकपा एमालेमा त्यो अभ्यास थिएन। हाम्रा कमिटीहरू चुस्त थिए।
अहिले भित्रियो।
यसरी पनि भन्न चाहन्न म, हाम्रो सङ्क्रमणमा छौँ हामी। हामीले अहिले पार्टी दुई पार्टी एक बनायौँ, दुई पार्टीको एउटै चुनाव चिन्ह, एउटै नाम, एउटै निर्वाचन चिन्हदेखि सबै कुराहरू एउटै गऱ्यौँ, तर हामीले एउटै संस्कार निर्माण गर्न सकेका छैनौँ, एउटै स्थितिमा हामी अझ बसिसकेका छैनौँ, एउटै साँचोमा हामी ढलिसकेका छैनौँ। त्यसले गर्दा केही केही अभ्यासमा हाम्रा कमी कमजोरीहरू छन्। तपाईँले भने जस्तो कमिटी प्रभावकारी नहुने, कमिटी सञ्चालित नहुने र त्यसको अभावमा व्यक्तिहरू हाबी हुने, स्वाभाविक रूपमा कमिटीको नेतृत्वको हिसाबले दुई अध्यक्षको काँधमा त्यो जिम्मेवारी छ।
आवश्यक गृह कार्य गर्नु, प्रस्ताव ल्याएर आउनु, सम्बन्धित अरू नेता कमरेडहरूसँग समन्वय गर्नु र सबैलाई मिलाएर पार्टीलाई एकीकृत ढङ्गले अगाडि लैजाने जिम्मेवारी फेरि पनि उहाँहरूकै काँधमा छ।
भनेपछि नि जस्तो यो अहिले जुन इन्चार्जहरू सह इन्चार्जहरू टुङ्गो लगाइएको छ त्यो पनि केही प्रभावमा परेर पूर्वाग्रहहरूमा नेताहरू पारिए भन्ने किसिमको चर्चा पनि छ।
मलाई त्यस्तो लाग्दैन। हामी एउटा दलदलमा फँसेका छौँ। हामी 14 महिना यत्तिकै हेरेर ठुलो ठुलो हेर्न विवश छौँ। केन्द्रीय कमिटीका सदस्यहरू छौँ, हाम्रो एउटा बैठक पनि बसेको छैन, अहिलेसम्म कुनै जिम्मेवारी तोकिएको छैन। सबै नेता कार्यकर्ता के चाहन्छन् भने कमसेकम यो केही पनि गर्न नसक्ने स्थितिबाट अलिकति भए पनि हामी अगाडि बढौँ। त्यसका लागि के हुन सक्छन् मापदण्डहरू? वरिष्ठता मापदण्ड हुन सक्थ्यो, सक्रियता मापदण्ड हुन सक्थ्यो, उपादेयता मापदण्ड हुन सक्थ्यो। केही पनि कुरा नभएपछि त्यसो भए यी कुनै कुराहरूमा पनि अहिले विविध कारणले सहमति हुन सकेन भने हामी यसअघि इन्चार्ज भएर जिम्मा लिएका नेताहरूलाई नै त्यो जिम्मेवारी दिउँ न त यो सङ्क्रमणकालमा भन्ने एउटा कामचलाउ सहमति बनेको छ। यसलाई म सर्वोत्कृष्ट सहमति, यसबाहेक विकल्पै थिएन त भन्दिनँ, तर जे भएको छ त्यसले कमसेकम पार्टीलाई एक कदम अगाडि बढाउने अपेक्षा गर्छु। र यहाँले अघि चाहिँ भने जस्तै फेरि पनि कुनै निर्णय भइसकेको छैन, हामी कुनै सबै कुरा टुङ्गिसकेको छैन। अध्यक्षहरूका बीचमा केही कुरा सहमति भएको होला, केही होमवर्क भएको होला, त्यसलाई अझ विस्तृत दायरामा छलफल गर्न, सम्बन्धित नेताहरूसँग त्यसको राय परामर्श लिन र एउटा सहमति कायम गरेर कमिटीमा ल्याउन त बाँकी नै छ। फेरि पनि कम्युनिस्ट पार्टीमा कमिटी प्रणाली नै प्रधान हुन्छ। कमिटीले निर्णय गरे नगरेसम्म यो कुनै पनि कुरालाई निर्णय मान्न सकिँदैन।
भनेपछि नि जस्तो अध्यक्ष दुईजना त हुनुहुन्छ, त्यो बाहेक सचिवालय छ होइन, र यो आजकै बैठककै कुरा गर्ने हो भनेदेखि पनि वरिष्ठ नेता माधव कुमार नेपाल समेत उपस्थित नभएको भन्ने कुरा छ।
हजुर,
त्यस्तै गरेर प्रवक्ता नै पनि कतिपय कुरामा असन्तुष्ट रहेको, जो राजनीतिक प्रतिवेदन उहाँले तयार पार्नुभएको, उहाँहरूको संयोजनमा तयार भयो तर कतिपय कुरामा उहाँकै असन्तुष्टि रहेको जस्ता कुराहरूले चाहिँ के देखाउँछ यसले?
होइन, मूलभूत विषयहरूमा नेताहरूबीच विमति नहोला। मेरो विचारमा तपाईँले नाम लिए जस्तै नेताहरूसँग सहमति नभइकन कुनै पनि प्रस्ताव अगाडि बढ्ला जस्तो मलाई लाग्दैन। एउटा विभिन्न चरणको गृह कार्यको सिलसिलामा कहिले दुईजना नेता बस्नु, कहिले तिनजना, कहिले चारजना बस्नुलाई यसलाई त्यति अन्यथा मान्न मिल्दैन। एउटा उहाँहरूको गृह कार्य भएको होला। मैले अघि पनि यहाँलाई सङ्केत गरेँ, सम्बन्धित सबै नेताहरू जोसँग छलफल गर्न आवश्यक छ, जोसँग छलफल नगरिकन निर्णय गर्न सकिँदैन, उहाँहरूसँग आवश्यक मात्रामा छलफल भएपछि मात्रै यो विषयले एउटा औपचारिकता प्राप्त गर्ला र कमिटीको बैठक बसेपछि निर्णय होला।
भनेपछि अहिले माधव कुमार नेपाल वरिष्ठ नेता आजको बैठकमा उपस्थित नहुनु अथवा भनौँ किन हुनु भएन भन्ने प्रश्न त आयो नि त, तर होइन
होइन, यो प्रश्न आउँदैन। किन भन्दाखेरि अध्यक्षहरूले जो जो बसेर पहिलो चरणमा छलफल गरौँ भन्ने आवश्यक ठान्नुभयो, उहाँहरू बसेर छलफल गर्नुभयो, यसमा केही टिप्पणी गर्नुपर्ने विषय नै छैन। यसपछि यो कुनै निर्णय होइन, मैले अघि पनि यहाँलाई निवेदन गरेँ नि, यो विभिन्न चरणको छलफल हुने मध्ये कुनै एउटा चरणको छलफल होला। अब फेरि थप दायरामा नेताहरूको बिचमा छलफल होला, त्यसमा आवश्यक थपघट होला र अनि कमिटीमा प्रस्तावको रूपमा आउला।
त्यसो हो भने नि विगत एक वर्षदेखि यदि यही किसिमको निर्णय हुनु थियो भने विगत एक वर्षदेखिको अलमल चाहिँ के थियो भन्ने प्रश्न त उब्जाएको छ नि।
यसमा त यो 2-4 मिनटमा कुरा गरेरै नसकिने पीडाहरू छन्। यो किन भएन, किन गर्न सकिएन, किन गरिएन, किन पार्टीलाई अनिर्णयको बन्दी बनाइयो, यी त अलग विषयहरू छन्। आज हामी यसै विषयमा मात्रै कुरा गर्न गइरहेका छौँ कि पार्टीमा एक खालको सहमति निर्माण गर्ने कोसिस भएको छ र छिटै पार्टीको बैठक बसेर यसलाई संस्थागत रूप दिनेछ र पार्टीले एक चरणको गति हासिल गर्नेछ।
अन्तिम प्रश्न, जस्तो नेत्रविक्रम चन्द विप्लवसँग अलिकति फरक प्रसङ्ग, वार्ताको तयारी भनेर समाचारहरू आएका छन् होइन, अब प्रहरी प्रशासनले एकातिर दोहोरो झडपमा पारेको भनेर पनि भनिरहेको छ उनका कार्यकर्ताहरूलाई भन्दाखेरि यो वार्ताको प्रसङ्ग पनि चलेको छ, विभिन्न वार्ता समिति जुन गठन भयो त्यसले पनि यो विषयलाई पार लाउन सकेको अवस्था छैन भन्दाखेरि अहिले चाहिँ वास्तवमा के हो, यसको जिम्मा कसैलाई दिइएको हो अथवा दूरी बढिरहेको छ विप्लवसँग, के हो?
हामीले एउटा कुरा स्पष्ट हुनुपर्छ, वार्ता र संवादको विकल्प छैन। अहिले नेपालमा हतियार उठाउनु पर्ने कुनै आवश्यकता छैन। उहाँलाई यहाँ आएर निर्वाचन मार्फत जनताको मत जितेर जान कसैले पनि रोकेको छैन। नेत्रविक्रम चन्द पनि हामी जत्तिकै स्वतन्त्र हुनुहुन्छ, चुनाव लड्न, जनताको अभिमत लिन, यो देशको प्रधानमन्त्री राष्ट्रपति हुनका लागि उहाँलाई कुनै बाधा छैन। हिजो एक समयमा राजतन्त्र थियो, अरू खालका व्यवधानहरू थिए। आज ती सबै कुराहरू समाप्त गरेर हामीले गणतन्त्र ल्याएर आएका छौँ, सङ्घीयता ल्याएर आएका छौँ, हामीले धर्मनिरपेक्षता ल्याएर आएका छौँ। यी सबै कुरा हुँदाहुँदै पनि अहिले हतियार उठाउनु पर्ने कुनै पनि आवश्यकता छैन। तथापि उहाँहरूले सशस्त्र सङ्घर्षको नीति अगाडि सारेपछि सरकारले आफ्नो काम गर्ने नै भयो। यस क्रममा केही झडपहरू पनि भए, केही जनधनको क्षति पनि भयो। र म यहाँलाई छोटोमा के निवेदन गर्न चाहन्छु भने, जब यस्तो सङ्कट बढ्छ, जब झडपहरू हुन्छन्, जब अलि भयावह स्थिति हुन्छ, तब वार्ताको आवश्यकता अझ बढी महसुस हुने हो। सम्भवतः अहिले त्यही भएको होला।
धेरै धेरै धन्यवाद यहाँलाई स्टुडियोसम्म आइदिनु भएकोमा।
धन्यवाद कुराकानीका लागि।
हामी यति बेला नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय सदस्य विष्णु रिजालसँगको कुराकानी यहाँहरूमाझ प्रस्तुत गर्दैथ्यौँ। अब लागौँ अन्य समाचारतर्फ। पछिल्लो समय संसदमा टेबल भएका विधेयकहरूमा घनीभूत सँग छलफल हुन छोडेको छ। सरोकारवाला र प्रतिपक्षीसँग यथेष्ट छलफल बिना विधेयक पेश हुँदा टेबल भएका विधेयक विवादित त बनेकै छन्, छलफलमा समेत आउन सकेका छैन।
सरकारले सरोकारवाला र विज्ञहरूसँग गहन छलफलबिना संसदमा विधेयक पेश गर्दा टेबुल भएका विधेयकमा समेत छलफल हुन सकिरहेको छैन। सरोकारवालाको राय नबुझी हतारमा विधेयक पेश हुँदा विधेयकमाथि छलफल अघि बढ्न नसकेको हो।
हरेक विधेयक अब सरकारले पेश गर्ने र संसद सदस्यहरूले पनि पेश गर्न पाउँछ निजी विधेयकको रूपमा, र त्यो पूर्ण हुँदैन र त्यसलाई जनताको बीचमा छलफल गर्ने, सरकारवालाहरूसँगको छलफल गर्ने यो सामान्य प्रक्रिया नै हो। यसलाई सरकार यस्तो प्रक्रियाबाट पछि हट्नुहुन्न, सबैसँग छलफल गरेर अगाडि बढ्नु उपयुक्त हुन्छ। राम्रो विधेयक बन्छ, त्यसले देश र जनताको लागि राम्रो ऐन बन्छ।
वैशाख 26 गते दर्ता भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानून संशोधन र एकीकरण गर्न बनेको विधेयक छलफलमै आएको छैन। प्रधानमन्त्री केपी ओलीले वैशाख 10 गते दर्ता गराएको राष्ट्रिय मानवाधिकार आयोग ऐन 2068 संशोधन गर्न बनेको विधेयक पनि अलमलमै छ। राष्ट्रिय सभामा पेश भएको गुठी विधेयक त सरकारले बाध्य भएर फिर्ता नै लिनु पर्यो।
एउटा सरकारबाट विधेयक बन्दाखेरि पनि एउटा लेभलमा सरोकारवालाहरू, किनभने कानुन के को लागि बन्ने भन्दा सबैले कार्यान्वयन गरून् भनेर, कार्यान्वयन गर्ने पक्षलाई नै हामीले चाहिँ छलफलमा ल्याएनौँ भने त्यो कानुन कसरी कार्यान्वयन हुन्छ? त्यो भएर कानुन बन्ने प्रक्रियामा पनि सरोकारवालाहरूसँग एक किसिमको छलफल गर्न जरुरी छ। सरकारवाला भनेको सबै कुरा मान्नुपर्छ भन्ने जरुरी छैन, किनभने सरकारवालाका थुप्रै आफ्ना चाखहरू हुन्छन्, तर उनीहरूको कन्सर्न सुन्यो भने कति कुराहरू चाहिँ सुरुमै एड्रेस गर्न सकिन्छ।
संसदमा पेश भएका विधेयकमा सरोकारवाला अझ त्यसमा पनि सत्तारूढ दलकै नेताहरूले पनि विमति राखेर आन्दोलित भएपछि सरकारले ल्याएका कैयौं विधेयकहरू छलफल प्रक्रियामै जान सकेका छैनन्। छलफल भएका विधेयक पारित हुन सकेको छैन। सरकार अनिर्णित बनेको छ। जनता टेलिभिजनका लागि कान्ति नेउपाने, काठमाडौँ।
नेपाल कम्युनिस्ट पार्टी नेकपाको ललितपुर जिल्ला कमिटिको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले असार मसान्तमा दुई पार्टीबीचको एकताको सबै काम सम्पन्न गर्ने सार्वजनिक घोषणा अनुसार सबै काम आजै टुङ्गो लागेको तयारी भएको बताउनु भएको थियो। अध्यक्ष दाहालले केन्द्रीय सदस्यहरूको कार्य विभाजन, ज्येष्ठ नागरिक मञ्च, सल्लाहकार कमिटी, विभाग आयोग गठनबारे सहमति भइसकेको जानकारी समेत दिनुभएको हो।
यो कार्यक्रमको लगत्तै म फेरि त्यो बैठकमा जाँदैछु र सकेसम्म आज हामीले कार्यविभाजन, ज्येष्ठ कम्युनिस्ट मञ्च, सल्लाहकार परिषद अनि विशेष कमिटीहरू, विभागहरू, आयोगहरू आजै टुङ्ग्याउने तयारीमा छौँ हामी।
दाहालले दुई पार्टी बीचको एकतालाई असफल बनाउन अझै पनि प्रतिक्रियावादीहरूले षड्यन्त्र गरिरहेको उल्लेख गर्दै सचेत रहन पनि पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभयो। जनताले विश्वास गरेको पार्टी र सरकार दुवैले जनताको चाहना अनुसार काम गर्नुपर्ने चुनौती रहेको अध्यक्ष दाहालको भनाइ छ।
निकै ठुलो जिम्मेवारी छ, निकै ठुलो चुनौती पनि छ। पार्टी एकता एउटा ठुलो ऐतिहासिक अवसर पनि हो र यो एउटा ठुलो चुनौती पनि हो। दुइटै एउटै भए जनताको ठुलो समर्थन प्राप्त छ, त्यसकारण उनीहरू अझ बढी चाहिँ आक्रामक ढङ्गले आउने, अझ बढी हामीभित्र चलखेल गर्न खोज्ने, कुनै तरिकाले यो एकतालाई कमजोर पार्न खोज्ने, असफल पार्न खोज्ने विभिन्न खालका एक्सर्साइजहरू हुन्छन्।
अध्यक्ष दाहालले ठूलो त्याग, संघर्ष र बलिदानको जगमा निर्माण भएको दुई पार्टी बीचको एकतालाई असफल बनाउने देशी विदेशी प्रतिक्रियावादीहरूको चाहनालाई परास्त गर्न सफल भएकोमा आफूलाई गर्व लागेको पनि बताउनुभयो।
संविधान तथा कानूनका धाराहरू व्यवहारिक रूपमा कार्यान्वयन गर्न नसक्दा जनताले न्यायको अनुभूति गर्न नपाएको कानून न्याय तथा संघीय मामिला मन्त्री भानुभक्त ढकालले बताउनु भएको छ। सर्वोच्च अदालतको पञ्चवर्षीय योजना सार्वजनिक कार्यक्रममा मन्त्री ढकालले संवैधानिक अधिकारलाई आधार मानेर कानून बनाउनु अहिलेको आवश्यकता रहेको बताउनुभयो।
साँच्चै निमुखा जनताहरूले अदालत पुगेपछि न्याय पाइन्छ भन्ने कुरामा आश्वस्त हुने खालको वातावरण निर्माण गरेर हामीले काम गर्नै पर्छ। मलाई लाग्छ त्यसकै लागि पनि यी योजनाहरू विगतमा हामीले के गर्यौँ, त्यसका कमी के रहे त्यसलाई छोड्दै, राम्रा पक्षहरू के रहे त्यो उपलब्धिको संरक्षण गर्दै भोलिका दिनमा पनि राम्रालाई निरन्तरता दिने र त्यसलाई समृद्ध बनाउने, कमजोरीहरूलाई छोड्दै जाने खालको व्यवहारबाट अगाडि बढ्नका लागि नै हामी तयारीमा छौँ।
कार्यक्रममा अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले अदालतहरूको संरचना निर्माणमा सरकार पछि नहट्ने बताउनुभयो। सर्वोच्च अदालतलाई प्रविधि मैत्री बनाइनुपर्ने मन्त्री खतिवड़ाको सुझाव थियो।
फैसलाको स्टेक होल्डरहरूले छिटो थपाउने कुरा भइदियो भने अझ राम्रो हुन्थ्यो र प्रविधिको प्रयोग सँगसँगै प्रविधिले आएको चुनौती सामना गरेर न्याय निरूपण गर्न सक्ने क्षमता विकास गर्न सकियो भने अझ राम्रो हो।
कार्यक्रममा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले अदालतले मुद्दा व्यवस्थापनमा सूचना प्रविधिको प्रयोग बढाउँदै संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्यको दिशामा अघि बढेको बताउनुभयो।
गरिएका न्यायपालिकाको चौथो रणनीतिक योजनालाई राष्ट्रिय विकासको मूल प्रवाहमा समाहित गर्नै पर्नेछ।
न्यायपालिकाको चौथो पञ्चवर्षीय रणनीतिक योजनाका लागि 46 अर्ब बढीको बजेट सार्वजनिक गरेको छ। असार 26 गतेदेखि परेको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 79 पुगेको छ। बाढी पहिरो र डुबानमा परी 34 जना बेपत्ता भएका छन् भने 40 जना घाइते भएको गृह मन्त्रालयले जानकारी दिएको छ। बाढी पहिरोका कारण रौतहटमा 10, ललितपुरमा 6, मकवानपुर र भोजपुरमा 5-5, सिरहा, महोत्तरी, धनुषा, सिन्धुली, ओखलढुङ्गामा 4 जनाको मृत्यु भएको हो। प्रभावित क्षेत्रमा नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनाका 41,204 जनशक्ति परिचालन भएको र हालसम्म 3,366 जनाको उद्धार गरिएको पनि मन्त्रालयले जानकारी दिएको छ। बाढी पहिरोका कारण उदयपुर गाईघाट, खोटाङ हलेसी, कुलेखानी फाखेल, धुन्चे रसुवागढी, पोखरा बागलुङ लगायतका 12 राजमार्ग अवरुद्ध भएको र खुलाउने प्रयास भइरहेको पनि बताइएको छ। वर्षाका कारण अवरुद्ध विद्युत र सञ्चार खुलाउने प्रयास भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच बाढी पीडितहरूका लागि राहत तथा उद्धारका कार्यहरू पनि भइरहेको मन्त्रालयले जनाएको छ। यसैबीच हामीले बाढी प्रभावितहरूलाई अहिलेसम्म प्राप्त राहत र पुनर्स्थापनाका बारेमा सोधेका छौँ। हेरौँ उहाँहरूको भनाई जनताको अभिव्यक्तिमा।
अझसम्म स्थानीय निकायबाट त्यो आपद विपद व्यवस्थापन सम्बन्धी केही कोषहरू छुट्याएको हुन्छ, बजेटहरू, त्यो अनुरूप कुनै पनि ठाउँमा राहत बाँड्न सकेको छैन। कतै कतै मात्रै केही चाउचाउ केही पानी बाँड्न सकेको थियो। के पानी र चाउचाउबाट मात्रै राहत बाँटेर पुग्छ त? पुग्दैन। त्यसका निमित्त आवश्यक घाँस बाँस कपासको व्यवस्था तुरन्तै स्थानीय निकायले व्यवस्था ल्याउनु पर्यो।
बचावे आयल रहे, देखे आयल रहे, लेकिन पानिए देख के आदमी सबके तो हिम्मत नहीं भेलै, समझलिए। कोई न एगो लोग किन्नर आयल रहे, वाद हवे गाँव के, तो वो आयल रहे, देखलक, एकर बाद अभी तक यार कुछ नहीं मिलल।
सशस्त्र प्रहरीले मटिहानीदेखि जलेश्वरसम्म आउने बाटोमा उहाँहरूको गस्ती राम्रो थियो। उहाँहरूले विभिन्न ठाउँमा डोरी बाँधेर सर्वसाधारणलाई त्यो डोरी समाति तर्ने एउटा जो गरिदिनु भएको थियो। र यहाँ प्रशासनबाट त्यस्तो कुनै वा स्थानीय सरकार भनौँ कुनै त्यस्तो पहलकदमी देखिएको छैन।
लिख उख के गेलियै, कथी सब रहलै क्षतिपूर्ति भेलै से सब कहलकै, कहलियै सब कहा गेलै। टोलामे बहुत दिक्कत है सर, कथी कहूँ, तेना पहले जैसा तो नहीं है, पूरा झटका उटका मारी, रात भर जागा पड़ी है।
मुलुकको विभिन्न स्थानमा सातादेखि भइरहेको अविरल वर्षा कम हुँदै जाने भएको छ। पछिल्लो समय न्यून चापीय रेखा तराईमा केन्द्रित रहेको र त्यसको सक्रियता पछिल्लो दिनको तुलनामा कम हुँदै गएको मौसमविदहरूले जानकारी दिएका छन्।
प्रवेश गरेको हो र मध्य हुँदै पश्चिमतिर सरेको हो र यो हामीले जुन 20 जुनमा त्यो मनसुन आइसकेपछि जुन बुलेटिन इस्यु गऱ्यौँ त्यो बुलेटिनको मैले यहाँ कपी राखेको छु। त्यसो यसरी हेर्दाखेरि मनसुन चाहिँ यस वर्ष 10 दिन ढिलो हुन गएको छ।
न्यून चापीय रेखाको सक्रियताले भएको भारी वर्षाले मुलुकको विभिन्न स्थानमा जनधनको ठूलो क्षति पुर्याएको छ।
प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदहरूले संसदीय समितिको बैठक स्थगित गर्न माग गरेका छन्। बाढी, पहिरो र डुबान पीडितको सहयोगका लागि आफ्नो निर्वाचन क्षेत्रमा जानुपर्ने भन्दै कंग्रेस सांसदहरूले संघीय संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठक स्थगित गर्न माग गरेका हुन्। आज सिंहदरबारमा बसेको समितिको बैठकमा कंग्रेस सांसदहरूले एक हप्ता बैठक स्थगित गर्न माग गरेका छन्।
त्यसै कारणले गर्दा यो संशोधनकर्ताको भावना पनि सबै आउन नसक्ने, हामीले पनि भोलिदेखि झोला बोकेर आफ्नो जिल्लामा जानुपर्ने, यही कारणले गर्दा चाहिँ यो कुरालाई मध्यनजर राखेर आजको यो छलफल चलोस् र भोलिदेखि आफ्नो जिल्लामा जानको लागि चाहिँ यो बैठक चाहिँ भोलिदेखि कन्टिन्यू गर्नुहुँदै स्थगन गर्नुपर्छ भन्ने चाहिँ प्रस्ताव मैले राखेँ।
दफा 5 को 1 मा प्रदेश स्तरमा रहने नेपाल प्रहरीको प्रमुख नेपाल सरकारले तोकेको सट्टा विशिष्ट श्रेणीको प्रहरी अधिकृत रहनेछ भन्ने हुनुपर्छ भन्ने मेरो संशोधन प्रस्ताव छ।
पहिले यो एक हप्ताको लागि हामीले पनि यो बैठकलाई स्थगित गरेर मान्यज्यूहरूलाई आफ्नो क्षेत्रमा जनताको सेवाको निम्ति समय उपलब्ध गराउनु उपयुक्त हुन्छ। संसद प्रतिनिधि सभा स्थगित भए अनुसारै यसलाई पनि हामीले एक हप्ता स्थगित गर्नु उपयुक्त हुनेछ।
यता सत्तारूढ नेकपाका सांसदहरूले भने कानून निर्माणको काममा ढिलाइ हुने दावी गर्दै प्रतिनिधि सभा बैठक स्थगित भए पनि संसदीय समितिका बैठकहरू भने स्थगित गर्न नहुने धारणा राखेका थिए। सरकारले बाढी, पहिरो र डुबानका कारण अवरुद्ध देशभरका विद्युत सेवा भोलिसम्ममा सञ्चालन गर्ने जनाएको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री वर्षमान पुनले आज काठमाडौँमा पत्रकार सम्मेलन गरी बाढी पहिरोका कारण अवरुद्ध विद्युत सेवा भोलिसम्म सञ्चालनमा ल्याउने गरी कामलाई अघि बढाइएको जानकारी दिनुभएको हो। मन्त्री पुनले कुलेखानी जलविद्युत आयोजनाको पानीको सतह नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाइएको पनि जानकारी दिनुभयो।
स्थानीय प्रशासन, त्यहाँको सुरक्षाकर्मी, स्थानीय तहहरूसँग समन्वय गरेर इमर्जेन्सी अहिले पानीको लेभल बढी भयो भने एकातिर 24 घन्टा आयोजना सञ्चालन गर्ने, त्यसरी घटाउने, यो चाहिँ बाढी पहिरो डुबानका क्रममा हुने क्षतिलाई छिटोभन्दा छिटो पुनर्स्थापना गर्ने, सिस्टमलाई सुचारू गर्ने हाम्रो चाहिँ कोसिस रहिरहेको छ।
मन्त्री पुनले बाढी र डुबान हुन नदिन सरकारले नदी नियन्त्रणका लागि आवश्यक व्यवस्था मिलाएको जानकारी समेत दिनुभएको छ। नदी नियन्त्रणका क्षेत्रमा काम गर्ने 15वटा आयोजनाहरूलाई तयारी अवस्थामा राखिएको मन्त्री पुनको भनाइ छ।
र यस क्रममा हाम्रो 15वटा फिल्ड कार्यालयहरू रहेको छ, जसबाट इमिडिएट रेस्पोन्सको लागि हामीले नदीका उहरूमा के अरे क्षेत्रहरूमा जो 15वटा हाम्रा आयोजना कार्यालयहरू छन् त्यहाँ चाहिँ हामी तत्कालीन उद्धारको लागि अथवा निर्माण के चाहिँ उसको सेफ्टीको लागि त्यहाँ हामी केही चाहिँ मेटेरियलहरू विगत जस्तै हामी व्यवस्था गरेको कुरो पनि हामी यहाँ राख्न चाहन्छौँ।
ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले रानी जमरा कुलरिया सिंचाई आयोजनाको हालसम्म 8 किलोमिटर मूल नहर निर्माण कार्य सम्पन्न गरेको जानकारी समेत दिएको छ।
रौतहट लगायत तराईका जिल्लामा आएको बाढीबाट प्रभावित क्षेत्रहरूमा महामारी फैलिने खतरा देखिएको छ। रौतहटमा पानीको जलस्तर घटेको 3 दिन बितिसक्दा समेत फोहोर व्यवस्थापन नगरिँदा समस्या देखिएको हो। महामारीबाट सतर्कता अपनाउन चिकित्सकले सुझाव दिएका छन्। स्थानीय निकायले फोहोर व्यवस्थापनका लागि उचित कदम लिएको भने देखिँदैन।
स्वास्थ्य विशेषज्ञहरूले रौतहटको बाढी प्रभावित क्षेत्रमा पानी र कीटजन्य महामारी फैलिन सक्ने चेतावनी दिएका छन्। यसपटकको बाढीमा धेरै मात्रामा रौतहटका सहरी र ग्रामीण जनसङ्ख्या प्रभावित रहेकाले प्रकोपको जोखिम उच्च रहेको छ।
स्थानीय निकायले होस् या स्वास्थ्य संस्थाले होस् या जिल्ला यो स्वास्थ्य कार्यालयले होस्, ब्लिचिङ पाउडर र एक्वा ट्याब्लेटको सबभन्दा पहिला प्रावधान सबभन्दा पहिला जरुरी छ। त्यो यही जनतालाई खाने पानीमा अब त्यो राख्नु पर्यो, एक्वा ट्याब्लेट राखेर खानु पर्यो, ब्लिचिङ पाउडर सरसफाइको लागि राख्नु पर्यो। अब के हुन्छ भने ब्लिचिङ पाउडर पानीमा राखिसकेपछि टाइम लाग्छ, तर एक्वालाई टाइम लाग्दैन, एक्वा राखेर त्यतिखेर नै खान सकिन्छ।
बाढी प्रभावित क्षेत्रहरूमा आँखा पाक्ने र छाला सम्बन्धी रोग देखिने भएकाले समयमै स्थानीय र प्रदेश मार्फत जनताको स्वास्थ्य सुविधाका लागि पहल गर्नुपर्ने स्थानीयको भनाइ छ। केही दिनदेखि परेको अविरल वर्षाका कारण काठमाडौँ उपत्यकामा तरकारीको मूल्य वृद्धि भएको छ। बाढी पहिरोले सडक अवरुद्ध बनाउँदा ढुवानीमा समस्या र लगातारको वर्षाले तरकारी खेतीमा असर पुर्याएकाले मूल्य बढेको व्यापारीहरूको भनाइ छ।
काठमाडौँ उपत्यकामा यतिबेला तरकारीको मूल्य आकसिएको छ। अविरल वर्षाका कारण तरकारीको मूल्य बढेपछि उपभोक्ता मारमा परेका छन्। लगातारको वर्षाले देशका विभिन्न स्थानमा बाढी पहिरो जाँदा यातायात आवागमन प्रभावित भई आपूर्ति हुन नसक्दा तरकारीको मूल्य बढेको व्यापारीहरूको भनाइ छ। काठमाडौँको मुख्य तरकारी बजार कालीमाटी फलफूल तथा तरकारी बजारमा एक सातादेखि आयात कम भएको र त्यसको असर मूल्यमा परेको व्यापारीहरू बताउँछन्।
जुन लगाएको खेतीहरू पनि सबै डुबेर त्यो पानीमा माटै माटो भएर टिप्न नभएपछि ल्याउने ठाउँ त छैन नि। 10 गाडी तरकारी आउनु छ भने 2 गाडी तरकारी आइपुग्दाखेरि त के हुन्छ भन्नु न, हजुरहरूले नै सोध्नुहोस् न, हजुरहरूले नै अनुभव गर्नुहोस् न।
आयात छैन, आयात नभएर यो महँगो भएको हो। मूल्य वृद्धि भनेको अब अदुवा महँगो छ, 260 बेचिरहेछ, लसुन 200मा बेचिरहेछ।
कालीमाटी तरकारी बजारमा दैनिक 700 देखि 800 टन तरकारी आउने गरेकोमा वर्षाका कारण अहिले कमी भएको कालीमाटी तरकारी तथा फलफूल बजार विकास समितिले जनाएको छ। असार पहिलो साता भारतबाट आउने तरकारीको नाकामा विषादी परीक्षण गर्ने नाममा तरकारीको मूल्य वृद्धि भएको थियो भने अहिले वर्षाका कारण काठमाडौँवासीको भान्सा महँगिएको छ।
महँगो त अब तरकारीहरू त अब अस्तिको भन्दा त बढी डबलै महँगो छ। अब त्यही बर्सातको कारणले भनेर त्यही कारण चाहिँ त्यस्तै खुलाइरहेछ। अब हामी पनि अब प्रायः त दिनकै किनिरहेको हुन्छ तरकारी, अस्तिभन्दा धेरै महँगो छ अहिले त।
समितिले भने मौसम सुधार हुँदै गएपछि तरकारी आयातमा वृद्धि हुने र मूल्य घट्दै जाने दावी गरेको छ। काठमाडौँ उपत्यकामा यतिबेला तरकारीको मूल्य आकसिएको छ। मुलुकका विभिन्न स्थानमा बाढी पहिरोका कारण मूल्य वृद्धि भएको व्यापारीहरूको तर्क छ। तर मौकामा चौका हान्ने व्यापारीहरूको मूल्य वृद्धि गर्ने एकतर्फी निर्णयलाई नियन्त्रण गर्न भने सरकारले चासो देखाएको छैन, जसको असर सर्वसाधारणको भान्सामै पुगेको छ। क्यामेरामा अमृत भट्टका साथ सरस्वती तामाङ, काठमाडौँ।
जनता समाचारमा अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
एनआईसी एसिया बैंकको चमत्कारी खाताहरू।
आजै गएर आफ्नो र आफ्नो पुरै परिवारको खाता खोलिहालौँ।
नेपालको नम्बर 1 PPR pipe Nepal top, सब ठिकठाक।
सरकारले चालु आर्थिक वर्षमा लक्ष्यको नजिक राजस्व संकलन गरेको दावी गरेको छ। बाढी पहिरोका कारण पछिल्लो समय भन्सार नाका प्रभावित हुँदा लक्ष्य भेट्न केही कठिन भएको सरकारी स्पष्टोक्ति छ।
चालु आर्थिक वर्षको संशोधित अनुमान अनुसार सरकारले 8 खर्ब 60 अर्ब राजस्व सङ्कलन गर्ने लक्ष्य लिएको थियो। अर्थ मन्त्रालयले सरकारी लक्ष्य नजिक राजस्व सङ्कलन गरेको दावी गरेको छ।
ओभरअलमा हाम्रो पर्फर्मेन्स राम्रै छ। राजस्वको सबै डेटा अहिले नै हामी भन्न सक्ने अवस्थामा छैनौँ। यद्यपि हामी त्यसको नजिक हाराहारी पुग्छौँ। संशोधित लक्ष्य चाहिँ 860 अर्ब हो। लगभग लगभग हामी 820 अरबको हाराहारीमा राजस्व उठिसकेको छ।
चालु वर्षको अन्त्यमा गएको बाढी पहिरोका कारण संशोधित राजस्व लक्ष्यमा पुग्न कठिनाई परेको अर्थको स्पष्टोक्ति छ।
बाढी पहिरो यो भन्सारहरूमा चाहिँ 2-3 दिन झनै करिब एक हप्तादेखि भन्सारहरू सञ्चालनमा छैनन्। भनेको मतलब जुन रेसियोमा आउँथे मालवस्तुहरू त्यो अवस्थामा नभएको कारणले पनि अलिकति हामीलाई त्यो लक्ष्य भेट्नलाई अलिकति समस्या परेको हो।
मन्त्रालयले चालु वर्षमा औसतमा 80% बजेट खर्च भएको जनाएको छ। त्यसैगरी 75% माथि पुँजीगत खर्च भएको जनाइएको छ। आयोजना छनौटमा अलमल, कर्मचारी समायोजन हुन नसक्नु, कानुन निर्माण लगायतका कारण संशोधित लक्ष्यको नजिक बजेट खर्च भएको भन्दै मन्त्रालयले आगामी वर्ष समयमै खर्च गर्ने प्रतिबद्धता जनाएको छ। क्यामेरामा विष्णु थापाका साथ हरिशरण नेउपाने, काठमाडौँ।
नेपाल राष्ट्र बैंकद्वारा सञ्चालित ग्रामीण स्वावलम्बन कोष निजी क्षेत्रलाई हस्तान्तरण गरिएको छ। मंगलबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाको उपस्थितिमा अर्थ मन्त्रालय, नेपाल राष्ट्र बैंक र साना किसान विकास लघुवित्त वित्तीय संस्थाबीच कोष हस्तान्तरण सम्बन्धी त्रिपक्षीय सम्झौता भएको हो। साना किसान विकास बैंकको कृषि कर्जा कार्यक्रमलाई प्रभावकारी बनाउन कोष हस्तान्तरण गरिएको कार्यक्रममा जानकारी दिइयो। सम्झौताबाट ग्रामीण क्षेत्रका विपन्न वर्ग लक्षित कर्जा प्रवाहसँगै उद्यमशीलता विकासमा सहयोग पुग्ने अपेक्षा गरिएको छ।
परम्परागत तपाईको राम्रो छ, सफल छ, त्यो एउटा एप्रोच हो। तर अब एउटा ब्याङ्किङ एप्रोच पनि फलो गर्नु जसमा तपाईको टार्गेटेड ग्रुप हुन्छ, जुन ग्रुपलाई इन्टरप्राइज डेभलपमेन्ट गर्नलाई, एन्टरप्रिनरसिप डेभलप गर्न, स्थानीय कच्चा पदार्थ, स्थानीय श्रम सिप प्रयोग गर्नलाई विकास गर्ने गरी स्रोतलाई प्रयोग गर्नुहोस्।
सम्झौता पश्चात साउन 1 गते बुधबारदेखि ग्रामीण स्वावलम्बन कोषका कार्यक्रमहरू साना किसान विकास लघुवित्त वित्तीय संस्था मार्फत सञ्चालन हुनेछन्। कार्यक्रममा बैंक लगायत अन्य वित्तीय संस्था शहर केन्द्रित भएकोमा त्यसको विकल्पमा संस्थाले काम गर्ने पनि जानकारी दिइएको छ। अब खेलकुद समाचार। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रदेश नम्बर 5 ले प्रथम स्थान हासिल गरेको छ। प्रदेश 5 ले विभिन्न स्पर्धामा 20 स्वर्ण, 20 रजत र 10 कांस्य जितेको छ। त्यसैगरी प्रदेश 1 13 स्वर्ण, 13 रजत र 20 कांस्य सहित दोस्रो स्थान हासिल गर्न सफल भएको छ। तेस्रो हुने सुदूरपश्चिम प्रदेशले 12 स्वर्ण, 8 रजत र 13 कांस्य पदक प्राप्त गर्यो। अब मौसम समाचार। आज देशभर सामान्यतः मौसम बदलिरह्यो। राति देशका पूर्वी तथा मध्य पहाडी पश्चिमी भेगका केही स्थानमा भारी वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज राति देशभर सामान्य बदलिरही देशका केही स्थानहरूमा वर्षा हुने सम्भावना रहेको महाशाखाले जनाएको छ। अब देशका विभिन्न स्थानको मौसम सम्बन्धी थप जानकारी। समाचारको अन्त्यमा आजको डायरी।
दुई पार्टी बीचको एकतालाई अन्तिम रूप दिन नेकपा शीर्ष नेताहरूबीच छलफल सकिएको छ। एकताको बाँकी काम टुङ्ग्याउने गरी प्रधानमन्त्री निवास बालुवाटारमा शीर्ष नेताहरू छलफलमा जुटेका थिए। यसअघि पार्टीको ललितपुर जिल्ला कमिटिको प्रथम पूर्ण बैठकलाई सम्बोधन गर्दै अध्यक्ष पुष्पकमल दाहालले असार मसान्तमा दुई पार्टी बीचको एकताका सबै काम सम्पन्न गर्ने सार्वजनिक घोषणा गर्नुभएको थियो। पछिल्लो समय संसदमा टेबल भएका विधेयकहरूमा घनीभूतसँग छलफल हुन छाडेको छ। सरकारवाला र प्रतिपक्षीसँग यथेष्ट छलफल बिना विधेयक पेश हुँदा टेबल भएका विधेयक विवादित त बनेकै छन्, छलफलमा समेत आउन सकेको छैन। वैशाख 26 गते दर्ता भएको नेपाल मिडिया काउन्सिल सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक छलफलमै आएको छैन।
असार 26 गतेदेखि परेको अविरल वर्षाका कारण मृत्यु हुनेको संख्या 79 पुगेको छ। बाढी, पहिरो र डुबानमा परी 34 जना बेपत्ता भएका छन् भने 40 जना घाइते भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोका कारण रौतहटमा 10, ललितपुरमा 6, मकवानपुर र भोजपुरमा 5-5, सिराहा, महोत्तरी, धनुषा, सिन्धुली, ओखलढुङ्गामा 4-4 जनाको मृत्यु भएको हो। भारतको मुम्बई स्थित डोगरी क्षेत्रमा एक चारतले भवन भत्किँदा 12को मृत्यु भएको छ। भवनमा 50 जना पुरिएको आशंका गरिएको छ। चारतले भवन भत्किँदा 12को मृत्यु भएको स्थानीय प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। अहिले घटनास्थलमा स्थानीय प्रहरी, दमकल, एनडीआरएफको टिम भवनमा फँसेकाहरूलाई निकाल्ने कोसिस गरिरहेको छ। एक बालकसहित 5 जनाको भने सकुशल उद्धार गरिएको छ। राष्ट्रिय खेलकुद परिषद राखेपको आयोजनामा भएको 11औं राष्ट्रपति रनिङ सिल्ड प्रतियोगितामा प्रदेश नम्बर 5ले प्रथम स्थान हासिल गरेको छ। प्रदेश 5ले विभिन्न स्पर्धामा 20 स्वर्ण, 20 रजत र 10 काँस्य जितेको छ। त्यसैगरी प्रदेश 1 13 स्वर्ण, 13 रजत र 20 काँस्यसहित दोस्रो स्थान हासिल गरेको छ। तेस्रो हुने सुदूरपश्चिम प्रदेशले 12 स्वर्ण, 8 रजत र 13 काँस्य पदक प्राप्त गर्यो।
जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू तपाईँ युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com पनि पढ्न र हेर्न सक्नुहुनेछ।
सूचनामा तपाईँको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। नमस्कार।
नमस्कार।